क्रममा प्रमुख अतिथिका ग्रहण गर्नुहुने प्रमुख अतिथिज्यू, त्यस्तै गरेर यस समन्वय समितिका उपाध्यक्षज्यू शिव साथ अनि यसरी नै आयोगबाट आउनुहुने उपसचिवज्यू, अग्रस्थानमा रहनुहुने सम्पूर्ण पत्रकार मित्रहरू, कानुन व्यवसायीज्यूहरू, त्यस्तै गरेर हाम्रो आरटिआई फेडरेसनका यहाँ कोशी प्रदेश सम्पूर्ण आफ्नो जिम्माको उदा गरेर आफ्नो जिम्मा पुरा गर्दै पनि यो समयलाई सदुपयोग गरेर हाम्रा कुराहरू सुनिदिन आउनुभएका सूचना अधिकारीज्यू लगायत कार्यालय प्रमुखज्यूहरू, वडाबाट कोही आउनुभयो, सम्पूर्ण यो विद्वत वर्गलाई मैले एकमुष्ट नमस्कार गर्न चाहेँ। कसैलाई माफ गर्नुहोला। साथै दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ। अब यो अन्तिममा बोल्दाखेरि कताबाट बोल्नु कताबाट बोल्नु जस्तो त त्यसै हुन्छ। त्यसमा पनि अब सबै कुराहरू आइसके, लामो कार्यपत्र आइसक्यो। सबै कार्यपत्रमा सूचनाको हक के हो, किन माग्ने, कहाँ जाने, कसरी जाने, सूचना अधिकारी राख्ने कुरा, अनिवार्यताका कुरा, सार्वजनिक निकायको दायित्वका कुरा, सार्वजनिक निकाय के के हुन् भन्ने कुरा, त्यस्तै गरेर सूचनाको संरक्षणका कुरा, सूचना डाटाको संरक्षणका कुरा, आयोगको काम कर्तव्य अधिकारहरू, आयोगले के गर्छ, पुनरावेदन आएपछि आयोगले के गर्छ, कति समयसम्ममा कतिवटा आदेश गर्दाखेरि आयोगले चाहिँ कारबाहीको तहमा पुग्छ भन्ने कुरा, तमाम कुराहरू सबै नै आइसकेका छन्। मैले धेरै बोल्नुपर्ने छैन जस्तो मलाई लागिसकेको छ र समयले पनि अलिकति ढिटो काटिसकेको छ। मैले भन्नुपर्ने विषय के छ भने वास्तवमै सूचनाको हक हाम्रो अधिकार हो, हामीले ल्याएको, हामी आफैले लडेर ल्याएको सूचनाको अधिकार हो। किन भन्दा 17 वर्ष अगाडि यो थिएन, थियो, संविधानले केही कुरा छोएर बोलेको मात्रै थियो, तर प्र्याक्टिसको रूपमा आएको थिएन। जब 2064 सालमा कानुन बन्यो, त्यस पछाडि 2065 सालमा सूचना आयोग निर्माण भइसकेपछि र विधिवत रूपमा सरकारले जब सूचना आयोगलाई काम जिम्मा दियो, आयुक्तहरू नियुक्त गरियो, त्यसपछि मात्रै सूचना माग्ने र सूचना दिने कुराहरू अगाडि बढेर आएको छ। र यसलाई मैले देशव्यापी रूपमा हेर्दाखेरि कस्तो लाग्छ भने यस्ता प्रोग्रामहरूमा हामी गइरहन्छौँ, कति अब एनजिओ आइएनजिओ अथवा चाहिँ सहकारीहरू अथवा चाहिँ गाउँपालिकाहरू अथवा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले बोलाउनुहुन्छ भने आयोगका पनि 22-23वटा प्रोग्रामहरू छन्। जाँदाखेरि कस्तो लाग्छ भने कता कता अमिलो भएर आउँछ मलाई त जस्तो देखिन्छ। अघि अजयले भनिसक्नुभयो एकजनाको फुलको मृत्यु नै भएको छ भनेर। त्यसले गर्दाखेरि कतै कस्तो लाग्छ भने यति धेरै हामीले हाम्रो ल्याएको यो सूचनाको हक आखिर नागरिकको अधिकार हो नि त, धारा 27 मा लगाएर व्यवस्था गरिदियो, कतै तुइने त होइन यो द्वन्द्वले गर्दाखेरि जस्तो मलाई चाहिँ एकदम भित्रबाट अनुभूति भएको छ। र सार्वजनिक निकायहरूले रिपोर्टिङ गर्दाखेरि पनि सरकारको लागि गरेका केही रिपोर्टिङहरूमा पनि सूचनाको हक, सूचनाको यो जुन सूचना माग्ने कुराले हामीलाई धेरै अप्ठ्यारो भयो, गाह्रो भयो, सूचना अधिकारीहरूले भन्ने अनि कार्यालय प्रमुखहरूले त्योभन्दा माथि रिपोर्टिङ गर्ने गर्दाखेरि कतै यो आयोगहरू नै नचाहिने हो या चाहिँ यसको यो नै नआउनु पर्ने थियो कि भन्ने खालको चाहिँ बाहिर सुनिएको छ अलिअलि भनौँ न, त्यस्तो नहोस् भन्नु पनि म चाहन्छु। किन भन्दा हाम्रो अधिकार हो, हामीले लडेर ल्याएको अधिकार हो, यसलाई हामीले जोगाउनै पर्छ, बचाउनै पर्छ। तपाईँ हामी सबै लोकतन्त्रका पक्षधर नै हौँ। किन भन्दाखेरि राणा शासन थियो, पञ्चायत थियो, त्यो बेला न बोल्न पाइन्थ्यो, न हिँड्न पाइन्थ्यो, न लेख्न पाइन्थ्यो। बल्ल बल्ल हाम्रो मुख खुलेको छ, लेख्न पाएका छौँ। यसको हामीले संरक्षण गरेनौँ भने पक्कै पनि हामी पनि रहँदैनौँ, देश पनि विकास हुँदैन। त्यो बेलाको र अहिलेको देशमा विकास पक्कै पनि भएको छ, हामीले त अनुभूति गरेका छौँ। त्यसले गर्दाखेरि त्यो नरहोस्, सबैभन्दा पहिला मैले पछि छुटाउँछु कि भनेर भन्न चाहेँ। हरेक ठाउँमा म यो यहीँ मेरो फतेहपुरमा पनि अलि अस्ति अगाडि आएको थिएँ, त्यहाँ पनि लामो कार्यक्रम भयो। धेरै चाहिँ विवाद भनेको चाहिँ विवाद त नभनौँ, अब एक आरोपमा आरोप प्रत्यारोप जस्तो उहाँ सूचना अधिकारी यहीँ हुनुहुन्छ, उहाँले दिनु भएन, हाम्रा कुरै सुन्नु भएन भन्दाखेरि अलिकति नरमाइलो लाग्छ। कुरा सुन्नै पर्छ, ऐनले कुरा सुन्नै पर्छ भनेको छ, दिनै पर्छ भनेको छ। र मागकर्ताले पनि आफ्नो दायराभित्र रहेर अघि जसले कुरा उठाउनु भएको थियो, व्यक्तिगत कुरा मेरो लागि भन्न पाइएन, कारण चाहिँ प्रष्ट खुलाउनु पर्छ। सूचना माग्दाखेरि कारण खुलाइएकै हुनुपर्छ। त्यो चाहिँ तल नखुलाइकन मागेको छ र बिचमा गएर आयोगमा आउने बेलामा फेरि कारण खुलाएर आयो भने पनि हामीले त्यसलाई एक्सेप्ट गर्दैनौँ। त्यसको प्रावधान छ, अघि भनिसक्नु भएको छ, जस्तो अलिकति जोड्न चाहेँ मैले। सूचना अधिकारीकोमा निवेदन माग्दैखेरि कारण खुलाएर माग्नुपर्ने हुन्छ। त्यस पछाडि अब 7 दिनभित्रको त क्राइटेरिया छ, त्यसमा त्यहाँबाट फेरि 15 दिनभित्रमा प्रमुखकोमा जान्छ निवेदन। त्यो नपाइसकेपछि मात्रै हामीले आयोगमा निवेदन हेर्छौँ। त्यो समय नपुगिकन आएको छ भने पनि त्यो निवेदन त्यहाँबाट माथि दर्ता हुँदैन, जाँदैन, हामीले फर्काउँछौँ। त्यसको प्रमाण पुग्नै पर्छ, नागरिकताको फोटोकपी राखेकै हुनुपर्छ। त्यसले गर्दा र अब लोकतन्त्रको खम्बा, लोकतन्त्रको जग, विभिन्न कुराहरू यी भन्ने बोल्ने कुराहरू एक ठाउँमा छ। मैले बुझेका मात्रै यो 5 वर्षको प्र्याक्टिसमा मैले बुझेका कुरा मागिदिउँ र सरकारलाई पारदर्शी, उत्तरदायी, जवाबदेही बनाउने पर्छ र मागेका पनि छौँ र देशव्यापी रूपमा एउटा माग्ने लहर छ, यसलाई हामीले हेर्नै पर्छ। र मैले भन्नुपर्ने अर्को कुरा के छ भने कानुनमा यो कानुन लागू हुनुभन्दा अगाडि 20 वर्ष अगाडिका सूचनाहरू संरक्षण गरेर राख्नुपर्छ भनिएको छ भने अब हामीले 2074का कुराहरू माग्यौँ भने राख्ने कि नराख्ने त प्र्याक्टिस हो नि त। आयोगले पनि कारवाही गरिहाल्दैन, तुरुन्तै दिनु भनिहाल्दैन। उहाँले भन्नुभएको थियो, उहाँ मैले बिर्सेँ सायद कता उहाँ पल्लासमा हुनुहुन्छ एकजना भद्र भलामी, उहाँले भन्नुभएको थियो एकैचोटि आयोगले चाहिँ किन दिनस् दिइहाल भन्छ भने त्यो होइन, स्टेप स्टेप छन्। अझ हामीले कृष्णहरि बास्कोटा सरहरू हुँदाखेरिको जुन आयोगमा कर्मचारी चाहियो, त्यो कागजको पनि खर्च हुन्छ भन्दा हामीले अलिकति एक स्टेप अगाडि पहिला हामीले के गर्छौँ भन्दा निवेदन आइसकेपछि कारण देखाएर आउने भाषा हो, जानै पर्यो। कारण देखाएर यो यो कारणले मैले दिन सकिनँ या छैन, कार्यालयमा विभिन्न कुराहरू आए भने त्यसलाई पनि हेर्छौँ हामी। कसले कम्प्युटर छैन, कर्मचारी छैन, हाम्रो जनशक्ति भएन, हामीले दिन सकेनौँ भन्दाखेरि फेरि फोन गरिन्छ, त्यसमा किन सक्नु भएन खोज्नुहोस्। हामीलाई पनि अप्ठ्यारो पर्छ यो गर्न गर्छौँ। किन हामीलाई अप्ठ्यारो पर्छ भन्दा हामीले गरेको निर्णय उप चाहिँ चित्त बुझेन भने चाहिँ उच्च अदालत जाने प्रावधान छ, उच्चमा तुरुन्त जानुहुन्छ, त्यहाँ थुप्रै मुद्दाहरू गएका छन्, त्यहाँ हामीले मात्रै गरेर हुँदैन, त्यसलाई हामीले एउटा कानुनको दायराभित्र बसेर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि कारण देखा आदेश हुन्छ, त्यसपछि फेरि 15 दिनभित्रमा दिनु सूचना भनेर अनि त्यस पछाडि अलिकति किन दिनु न तपाईँहरू दफा 32 बमोजिम कारवाही होला है भनेर हामीले पठाउँछौँ। त्यो बिचमा पनि आइरहेको छ, दुईवटा पठायो, तिनवटा आयो भने अब सूचना दिन सक्ने खालको छ भने कहिले पनि आयोगले त्यसरी चाहिँ सार्वजनिक कार्यालय पनि एकदमै तड्का रूपमा बोलेको छैन, तर पनि सूचना दिनुपर्छ भन्ने व्यक्तिगत मान्यता आफ्नो ठाउँमा छ। सूचना दिनुपर्छ भनेर कानुनले भनेर चाहिँ हाम्रो केही पनि लाग्दैन, उपाय नै छैन। अब रहेको कुरा अर्को के दिने के नदिने भन्ने विषयमा चाहिँ अब दफा 3 को उपदफा 3 भनेका कुराहरू अघि सरले पढेर सुनाउनु भएको थियो, 5वटा विषयहरू। अब त्यो एकचोटि यहाँले ऐन हेर्नु होला, सबै बोल्न साध्य हुँदैन, ऐन राम्रो गरी हेर्नुभयो भने त्यसमा पनि त्यसलाई चाहिँ वर्गीकरणको कुरा रहेको छ। ट्याकट्याकी के उहाँ कतै कसले भन्दै हुनुहुन्थ्यो नि के अरे उसमा चाहिँ नि चट्ट मोबाइल खोल्ने बित्तिकै एप आओस्, सर्व हेर्न पाइयोस्, के दिने नदिने भनेको त्यो हाम्रो पनि परिकल्पना हो। हामीले पनि भनेका छौँ, सुझाव पनि दिएका छौँ सरकारलाई। हामीले वार्षिक प्रतिवेदन बुझाउँदाखेरि वर्षै पछि सुझाव दिएका छौँ त्यो होस् भनेर। तर त्यो हुनका लागि हामीले केही समय कुर्नुपर्छ र जसरी हामीले सूचनाको हकको कानुनलाई पर्ख्यौँ नि, हामीले पर्खेका त आज हामी त्यति विवाद मतलब डिबेट गर्न पाएका छौँ, छलफल गर्न पाएका छौँ भनौँ न। त्यसले गर्दाखेरि त्यो चाहिँ समय लाग्छ। एक त आयोगमा बजेटै छैन, आयोगले त्यो गर्नै सक्दैन। हामीले बजेट माग्छौँ हरेक कुराहरूलाई, जस्तो इन्डियामा आरटिआई पोर्टल छ, हामीले पनि त बनाउनु ट्राई गरेको हो, गरौँ भन्दा बजेट छैन। अलिकति बजेटमा अब यहाँ किन आउनुभएको तपाईँहरूले चाहिँ भन्ने कुरा रह्यो। यति गर्दाखेरि त मान्छेहरूले सूचनाको हक बुझ्नु भएको छैन, म ठोक्का दिएर भन्छु। अलिकति जिल्लामा बरु मान्छेहरू चनाखो हुनुहुन्छ, न निकै ठुलै मान्छे हुँ भन्ने होइन, डाक्टर, पाइलट, इन्जिनियर, अब पत्रकारहरूले अलिकति बुझेको छ अहिले यो पछिल्लो समयमा होइन। कतिले त क्वेसनै गर्नुहुन्छ हामीलाई, सूचना आयोग त धेरैलाई थाहा नै छैन, सूचना विभाग हो भन्ने धेरैलाई परेको छ। त्यसले गर्दाखेरि यो त हामीले प्रचार प्रसार गर्नै पर्छ, किन हामीलाई त फेरि कानुनले भनेको छ होइन, प्रबन्धन गर, संरक्षण गर भनेर, कानुनको सूचनाको संरक्षण गर भन्ने, प्रबन्धन गर्ने भनेपछि यो विषयलाई थोरै केही बजेट छुट्याएको कारणले एकदम दुःखका साथ हामी आउँछौँ। मलाई कस्तो नराम्रो लाग्छ भने तपाईँहरूले यो कार्यक्रम यहाँ आउनुभन्दा गाउँ गाउँ लगिदिनु पर्ने भन्नुहुन्छ। अब गाउँ गाउँमा ल नि त गाउँपालिकाहरूमा कार्यक्रम राख्नु तपाईँहरूले बोलाउनुहोस् न, केही गर्नु पर्दैन, कम्तीमा तपाईँहरू कार्यक्रम राखिदिनुहोस्। अब हामीलाई पनि हाम्रो तेल पनि चाहियो नि त गाडीमा, हामी आइदिन्छौँ ल, हामी भनिदिन्छौँ, बोल्छौँ, भन्छौँ भन्दाखेरि फेरि कोही पनि बोलाउनुहुन्न। यहीँ हाम्रो मधेस प्रदेशमा हामीले सांसदहरू सबै राखेर, उहाँहरू सभामुख पनि आउनुभएको थियो हाम्रो पटेल जस्तो लाग्छ, सबैजना राखेर हामीले 2 दिनको कार्यक्रम गऱ्यौँ। 2 दिन कार्यक्रम गर्दाखेरि त्यस पछाडि सकेर खाना खाने टाइममा मलाई 8-9 जना सांसदहरूले फेरि बिचमा टेबल राखेर बसेर के भन्नुभयो भने, साँच्चै 2 दिन त पढ्यो म्याडम, तर बुझ्दै बुझेन, कसरी पो हो भन्नु भन्नु सूचना आयोगमा चाहिँ के गरेर आइपुग्नुपर्छ अरे भन्दाखेरि कसरी जवाब दिने हामीले? अनि तपाईँ एपको कुरा गर्नुहुन्छ, एप हेर्ने मान्छे थोरै छन्, एकदम थोरै छन्। जुम्ला, हुम्ला, कालीकोट, मुगु, काली जिल्लाहरू, बैतडी, बझाङ, अछाम छ नि त्यो सुदूरपश्चिमतिर रुकुम रोल्पाका मान्छेहरू कहिले कहिले क्यालकुलेसन गर्छ त 235 वर्ष पछाडि जस्तो मलाई लाग्छ, म रङ छुइनँ भने 1766मा 2064 घटाउँदा हो जस्तो लाग्छ। त्यति पछाडि छौँ भने आज हामी विकासका कुरा पनि हामीले गर्नु छ। अघि यहाँ उपाध्यक्षज्यूले भन्नुभएको थियो, धेरै राम्रो कुरा, मन छोएको थियो। तपाईँ हामी लागेन भने, हामी बोलेनौँ भने हुँदैन। सूचना माग्न आयो भने हामीले पनि भन्नु, हामी पनि ठाउँमा पुग्छौँ भोलि। सूचना माग्नमा हामी पुगि नै हाल्छौँ। त केही कारणवश कार्यालयबाट तपाईँ निकालिनु भयो अथवा भ्रष्टाचारको मुद्दै लाग्यो, के के लाग्यो भने कुन निर्णयले मलाई कहिले कसरी हटाइयो भनेर हामीले सोध्न।